नमस्कार, योहो समाचारमा स्वागत छ। म लक्ष्मण शर्मा। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विश्राम लिन प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सांसद थापाको आग्रह। कार्यकारी प्रमुख लामो समय देशबाहिर बस्दा राष्ट्रिय सुरक्षामा खतरा पुग्ने। मेलम्ची खानेपानी आयोजनाको पेटी ठेकेदारको बक्यौदा रकम सरकारले भुक्तानी नगर्ने, सीएमसीसँगको समस्या समाधान गर्न सांसदहरूको आग्रह। स्विजरल्यान्ड, नर्वे र बेलायतले नेपाललाई 11.5 अर्ब अनुदान सहयोग गर्ने, प्रदेश र स्थानीय तहको क्षमता बढाउन खर्च हुने। हङकङमा विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयक फिर्ता, प्रहरीको व्यवहारबारे भइरहेको छानबिनमा वरिष्ठ अधिकारी समावेश हुने। र फिफा विश्वकप छनौट अन्तर्गत भोलि नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्ने, पहिलो खेलमा जित निकाल्ने नेपालको दाउ। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्राम लिन आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको आजको बैठकको विशेष समयमा सांसद थापाले कार्यकारी प्रमुख लामो समय देशबाहिर बस्दा मुलुकको राष्ट्रिय सुरक्षा तथा कूटनीतिक मर्यादामा जोखिम उत्पन्न हुने भन्दै प्रधानमन्त्रीलाई धेरै धपेडी नगर्न आग्रह गर्नुभयो। उहाँले स्वास्थ्य अवस्था कमजोर भएका कारण इच्छा शक्ति भए पनि प्रधानमन्त्रीले दायित्व पूरा गर्न नसक्ने दावी गर्नुभयो। सांसद थापाले नयाँ प्रधानमन्त्री चयनको मार्ग प्रशस्त गर्न पनि पार्टी नेतृत्वको ध्यानाकर्षण गर्नुभयो।
डे टु डे जिम्मेवारी प्रधानमन्त्रीले निर्वाह गर्नुपर्छ। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीको कार्यबोझ बढाइएको छ। हाम्रो प्रधानमन्त्रीजीले यी सबै गर्ने कुराको इच्छा शक्ति राख्नुहुन्छ भन्ने कुरामा दुई मत छैन, तर इच्छा शक्ति मात्रै सबै कुरा होइन सभामुख महोदय, शारीरिक स्वास्थ्यले पनि धेरै कुरा निर्धारण गर्छ। हामी हाम्रो बा बिरामी हुनुभएको भए के भन्थ्यौँ? बा धपेडी नगर्नुहोस्, बा आराम गर्नुहोस्, बा विश्राम लिनुहोस्। हामी हाम्रो बालाई त्यसो भन्छौँ, तर हामी प्रधानमन्त्री बालाई यसो भन्न किन सक्दैनौँ?
नेकपाको बहुमत रहेको र प्रधानमन्त्री छान्न पनि सजिलो भएको भन्दै उहाँले अस्वस्थ भएका प्रधानमन्त्रीलाई विश्राम दिन आग्रह गर्नुभयो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे सरकारले संसदलाई जानकारी नगराएको प्रति पनि उहाँले गम्भीर ध्यानाकर्षण गराउनुभयो। नेकपाका सांसद शेरबहादुर तामाङले एउटै प्रकृतिको मुद्दामा न्यायालयबाट भिन्न भिन्न आदेश आएको भन्दै सरकारवालाको गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद तामाङले एनसेल कर असुलीको सम्बन्धमा एउटै अदालतबाट भिन्न भिन्न आदेश आउनु आश्चर्यको विषय भएको बताउनुभयो। उहाँले तत्काल नियमसङ्गत रूपमा कर असुली गर्न पनि सम्बन्धित निकायको ध्यानाकर्षण गराउनुभयो।
नेपालमा बुझाउनु पर्ने कर बुझाउनको लागि कुनै कम्पनी वा संस्था यदि चाहिँ आलटाल गर्छ भने त्यस्ता कम्पनी वा संस्था नेपालको कानुन अनुसार दण्डित हुनुपर्नेछ भने दण्डित गर्ने गरी अगाडि बढ्नको लागि म सम्बन्धित पक्षलाई अनुरोध गर्न चाहन्छु।
एनसेलको लाभ करको विवाद टुङ्गिन नसकिरहेका बेला 2073 सालमा ठूला करदाताको कार्यालयले एनसेललाई 62 अर्ब 63 करोड लाभ कर उठाउनु पर्ने निर्णय गरेको थियो। यस सम्बन्धी मुद्दामा माघ 23 गते सर्वोच्च अदालतको पुनः इजलासले लाभ कर एनसेलबाटै उठाउनु पर्ने फैसला गरेको हुँदा ठूला करदाता कार्यालयले बाँकी कर 39 अर्ब 6 करोड बुझाउन एनसेललाई पत्राचार गर्दै गर्दा भदौ 9 गते सर्वोच्चले कर पुनः निर्धारण गर्नु भनेर फैसला गरेको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सरकारको विरोधमा वक्तव्य मात्रै जसरी नगर्न नेपाल पत्रकार महासंघलाई आग्रह गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री बास्कोटाले जे राम्रो गर्ने हो त्यसलाई निष्कर्षमा पुर्याउन महासंघले विरोधको वक्तव्य नभई बहसमै उत्रिनुपर्ने स्पष्ट पार्नुभयो। सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा पुगेका महासंघका पदाधिकारीसँगको सामूहिक भेटमा उहाँले न्यूनतम पारिश्रमिक लागू गराउन ठूला मिडिया हाउसलाई पुनः सचेत पनि गराउनुभयो।
उहाँले न्यूनतम पारिश्रमिक लागू गराउन एक वर्ष यता पहल गरिरहे पनि त्यसमा सफलता प्राप्त गर्न नसकेकोमा आफू दुखित रहेको पनि बताउनुभयो।
खास गरिकन न्यूनतम पारिश्रमिक निर्धारण समिति कन्टिन्यू राख्न नपर्ने, 2-2 वर्षमा गर्ने भएपछि 6 महिना अगाडि त्यसको चाहिँ अध्ययन गर्ने र सरकारलाई कुनै रिभ्यू गर्ने गर्दा हुन्छ। संरचनामाथि संरचनाको खातले मात्रै गर्दैन।
मन्त्री बास्कोटाले कार्यक्षेत्रको दुर्घटनामा परेका पत्रकारलाई विशेष व्यवस्था हुने गरी कानुन बनाउने तयारीमा सरकार रहेको उल्लेख गर्दै त्यसलाई समृद्ध बनाउने विषयमा नेपाल पत्रकार महासङ्घबाट ठोस प्रस्तावको अपेक्षा गरिएको पनि बताउनुभयो। सरकारले मेलम्ची खानेपानी आयोजनाको पेटी ठेकेदारको बक्यौता रकम भुक्तानी गर्न नसकिने स्पष्ट पारेको छ। खानेपानी मन्त्रालयका सचिव माधव बेलवासेले सीएमसी कम्पनीसँग काम गरेका ठेकेदारहरूको बक्यौता रकम सरकारले कानुनी रूपमै पनि भुक्तानी दिन नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले सो कम्पनीसँग काम गरेका ठेकेदारहरूले करिब 1 अर्ब 35 करोड भुक्तानी उपलब्ध गराई दिन निवेदन दिएको उल्लेख गर्दै त्यसो गर्न कानुनी रूपमै नमिल्ने तर्क गर्नुभयो। तर श्रमिकहरूको ज्याला बापतको रकम भने मानवीय नाताले पनि भुक्तानी गर्ने सरकारले तयारी गरेको छ। सीएमसी कम्पनीसँग काम गरेका श्रमिकहरूलाई दिनुपर्ने भुक्तानी 3 करोड 2 लाख रहेको माग दाबीसहितको निवेदन खानेपानी मन्त्रालयमा पेश गरिएको छ।
मेरो चाहिँ अनुरोध चाहिँ के रह्यो भन्दाखेरि यसमा हजुरहरूको पनि राजनीतिक रूपमा अब त्यहाँको चाहिँ स्थानीय राजनीतिदेखि लिएर सबैलाई चाहिँ यो कुरा स्पष्ट पार्नुपर्ने अवस्था छ कि सरकारले यसको स्ट्यान्डको रूपमा हेर्दाखेरि भुक्तानी दिन सक्ने अवस्था भेन्डरहरूले क्लेम गरे अनुसारले गर्न सक्ने कुनै कानुनी आधार छैन।
सचिव बेलवासेले सो आयोजनाको बाँकी काम सम्पन्न गराउने काममा अवरोध सिर्जना भएको भन्दै सो समस्या समाधानका लागि राजनीतिक रूपमा पहल गरिदिन पनि समितिका सदस्यहरूलाई आग्रह गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले सो आयोजनाको बाँकी काम 9 महिना बितिसक्दा पनि सुरु गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए।
9-9 महिनासम्म चाहिँ के हेरेर बस्यो? उसको सम्झौता सीएमसीसँग थियो, लागत इस्टिमेट पनि हामीसँग थियो र उसले के कति काम गर्छु भनेर कामको प्रकृति र त्यसको एग्रिमेन्ट पनि चाहिँ सीएमसीसँग गरिसकेको अवस्थामा त्यसैलाई दोहोऱ्याउने हो भने यो 9 महिनासम्म चाहिँ मन्त्रीमण्डलले गरेको निर्णय पनि भइसकेको अवस्थामा फेरि किन चाहिँ यो ढिला भयो?
समिति सदस्य एवं सत्तारूढ नेकपाका सांसद विरोध खतिवड़ाले पनि सो आयोजनामा संलग्न विगतका ठेकेदारहरूको भुक्तानी कसरी गर्न लागि पनि सरकारलाई प्रश्न गर्नुभयो। समितिका सदस्यहरूले स्थानीयले बक्यौता रकम भुक्तानी गर्न माग गर्दै दबाब दिइरहने र सरकार पनि मौन रहने हो भने सो आयोजनाको काम अगाडि बढ्न नसक्ने भएकाले सो समस्या समाधानमा केन्द्रित हुन सरकारलाई सचेत गराउनुभयो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सांसद जितेन्द्र नारायण देवले संविधानको धारा नै उल्लेख गरेर विधेयक ल्याउन सरकारसँग माग गर्नुभएको छ। विधान व्यवस्थापन समितिको बैठकमा पेश गरिएको सङ्घ प्रदेश र स्थानीय तह अन्तर्गत सम्बन्ध व्यवस्थापन विधेयक 2075 माथिको दफावार छलफलमा भाग लिँदै सांसद देवले संविधानको धारा उल्लेख गरी विधेयक ल्याए त्यसमाथि प्रश्न गर्ने ठाउँ नै नरहने तर्क गर्नुभयो। उहाँले संविधानको धारामै टेकेर विधेयक ल्याउन सके त्यसमाथिको आलोचना आफै हटेर जाने दावी गर्नुभयो।
बेलामा विधेयक तयार गर्ने बेलामा त्यो विधेयक संविधानको कुन धारासँग छ मिलेर, कुन धारामा टेकेर हामीले यो कानुन बनाउँदैछौँ, यो विधेयक तयार गरेका छौँ। त्यसमा धारा, संविधानको धारा उल्लेख गर्नु that is scientific, constitutional हुन्छ, त्यो मोर कन्भिन्सिङ हुन्छ।
त्यस्तै कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधेयकलाई समृद्ध बनाएर कानुन बनाउने काममा सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले ल्याएको सबै विधेयकलाई समृद्ध बनाउन खुला छलफलमा भाग लिन सरकारवाला सबैलाई आग्रह समेत गर्नुभयो।
भन्ने हो। उठ्दाखेरि पनि ढिलोसम्म चाहिँ नउठ्ने गरी गरौँ भन्ने हाम्रो मनसाय होइन। सधैँभरि यसले युग युग नेतृत्व गर्ने गरी हामीले नै अहिले बनाउन सक्छौँ भन्ने हो भने त्यो हामीले हामीलाई नै गरेको अति मूल्याङ्कन मात्रै होला भन्ने ठान्छु मैले, होइन। त्यसले गर्दा यसलाई त्यो ढङ्गले नै अगाडि बढाउँ।
मन्त्री ढकालले संविधानको परिधिभित्र रहेर सरकारले विधेयक ल्याउने गरेको पनि स्पष्ट पार्नुभयो। संसदीय समिति अन्तर्गतको कार्यदलले काठमाडौँ महाराजगञ्ज स्थित निर्माणाधीन सुरेश वाग्ले मेमोरियल क्यान्सर केन्द्रका लागि अन्तिम पटक समय थप गर्न सिफारिस गरेको छ। सङ्घीय संसदको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कार्यदलले स्थलगत अध्ययन गरी तयार पारेको प्रतिवेदनमा सो भवन निर्माण कार्य सम्पन्न गर्न अन्तिम पटक समय थप गर्नुपर्ने निष्कर्ष निकालेको हो। आज बसेको समितिको बैठकमा कार्यदलकी संयोजक अञ्जना विशङ्खले निर्धारित समयमा भवन निर्माण गरी हस्तान्तरण नगरे ठेकेदार कम्पनी गौरा कन्स्ट्रक्सनसँग क्षतिपूर्ति बापतको रकम असुली गरी ठेक्का सम्झौता रद्द गर्न निर्देशन दिनुपर्ने सिफारिस गरिएको स्पष्ट पार्नुभयो। थपिएको समयभित्र सो भवन निर्माण सम्पन्न गरी हस्तान्तरण नगरे सो कम्पनीलाई कालो सूचीमा राख्न पनि सरकारलाई निर्देशन गर्नुपर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ।
सबैको अब ठेकेदारले त भन्नुभयो 85% 80% काम पुरा भएको, तर सबै पाटो पक्षबाट बुझ्दाखेरि चाहिँ फेरि 65 देखि 70% चाहिँ भइसकेको हो है भन्ने बुझिन्छ।
कार्यदलले सरकारले समयमै भुक्तानी नदिएका कारण सो केन्द्रको भवन निर्माण कार्य सम्पन्न गर्न ढिलाइ भएको पनि स्पष्ट पारेको छ। सो केन्द्रको भवन निर्माण कार्य 70% सम्पन्न भए पनि भुक्तानी निकासीमा ढिलाइ हुँदा सम्पन्न गर्ने काममा पनि ढिलाइ भएको पनि पाइएको कार्यदलकी संयोजक विशङ्कले बताउनुभयो। भूकम्पका कारण पनि सो भवन निर्माणको काममा ढिलाइ हुन गएको कार्यदलको निष्कर्ष रहेको छ। 2068 साल मङ्सिर 28 गते निर्माण कार्य सुरु गरी 3 वर्षभित्र सम्पन्न गरिसक्ने लक्ष्य लिएको सो केन्द्रको भवनको निर्माण कार्य बजेट निकासा र भूकम्पका कारण ढिला हुन गएको दावी गरिएको छ। प्रदेश 3 की प्रमुख अनुराधा कोइरालाले विद्यमान सामाजिक संरचनाका कारण महिला हिंसा कम हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रदेश प्रमुख कोइरालाले प्रतिशोधात्मक सोच तथा स्रोत साधन एवं सम्पत्तिमा महिलाको पहुँच नपुग्दा हिंसामा नरोकिएको बताउनुभयो।
छोरी र छोरा कसरी हुर्काउने भनेर, छोरी र छोरीलाई कसरी हुर्काउने भनेर त्यो चाहिँ नि सबभन्दा पहिला कुरा हो। र हामीले जबसम्म छोरी र छोरा चाहिँ नि सम्मान एकै दर्जाको व्यक्ति हो भनेर भन्दैनौँ तबसम्म हुँदैन।
सुनौलो पाइला बालगृहको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित कार्यक्रममा कोइरालाले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सम्मान समेत गर्नुभएको थियो। स्याङ्जाको गल्याङमा बुधबार जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 23 जना घाइते भएका छन्। पाल्पाको रामपुरबाट गल्याङका लागि छुटेको लु 1 ज 3841 नम्बरको जीप गल्याङ नगरपालिका 3 चापाकोट स्थित बुटोल पावर कम्पनी नजिकैबाट करिब 400 मिटर तल खस्दा 2 महिला र 1 बालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। स्याङ्जा वालिङकी मन्जु भण्डारी गैरे, पाल्पाकी फनीमाया नेपाली र वालिङका 2 वर्षीय बालक प्रसन्न दर्जीको मृत्यु भएको हो। बालकको स्याङ्जाकै गल्याङ सामुदायिक स्वास्थ्य केन्द्रमा मृत्यु भएको र 2 महिलाको पाल्पाको लुम्बिनी मेडिकल कलेज प्रभासमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। दुर्घटनामा घाइते भएका 11 बालबालिका, 8 महिला र 5 जना पुरुषको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको छ। जीपमा 28 जना सवार रहेका थिए। सुर्खेतमा गाई र खोटाङमा कुकुर हत्याको विषयलाई लिएर राजधानीको माइती घरमा विरोध प्रदर्शन भएको छ। पशु कल्याण सङ्घ नेपालको अगुवाईमा आज राजधानीको माइती घरमा प्रदर्शन गरिएको हो। गत साता सुर्खेतमा गाई र खोटाङको दिक्तेल रूपाकोटको मझुवागढी नगरपालिकामा सामुदायिक कुकुरहरू मारिएको थियो। नेपाल भेटनरी एसोसिएसन सङ्घका अध्यक्ष डाक्टर शीतल काजी श्रेष्ठले गाई र कुकुर हत्या मानवीय संवेदनीयता नभएको बताउनुभयो।
नेपाल सरकारले जुन हिसाबको हत्या गर्यो, म यस कारणले भनिरहेको छु नेपाल सरकार, किनभने यो लज्जास्पद घटनामा नेपाल सरकारका स्थानीय प्रतिनिधिका जिम्मेवार अध्यक्षहरू स्वयं उहाँहरू जिम्मेदार हुनुहुन्छ। गौ हत्या र कुकुर हत्यामा उहाँहरू संलग्न हुनुहुन्छ। दुवै नगरपालिकाको दोषीलाई तुरन्त निलम्बन गरिदिनुपर्छ सरकार।
विरोधमा सहभागी पशु अधिकार कर्मीहरूले बर्बरतापूर्वक पशु हत्या गर्नेलाई कारबाही गर्नुपर्नेमा जोड दिएका थिए। अब आर्थिक समाचार। युरोपियन युनियनमा आबद्ध तीन देशले नेपाललाई करिब 11 अर्ब 40 करोड रुपैयाँ अनुदान उपलब्ध गराउने भएका छन्। युरोपियन युनियनमा आबद्ध स्विजरल्यान्ड, नर्वे र बेलायतका राजदूतहरूले अर्थ मन्त्रालयमा आज सहायता उपलब्ध गराउने समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। स्विजरल्यान्डका राजदूत एलिजाबेथ भोन क्याप्लर, नर्वेका राजदूत लासे जोहान नेसन र बेलायतका अन्तर्राष्ट्रिय नियोग DFIDका सचिव माथेउ जोनले अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालसँग छुट्टा छुट्टै समझदारी पत्रमा हस्ताक्षर गरे। सहयोग रकम नेपालको प्रदेश र स्थानीय तहको क्षमता बढाउन र सार्वजनिक सेवामा सुधार ल्याउने कार्यक्रममा खर्च हुने बताइएको छ। सहसचिव नेपालले यो रकम चालु आर्थिक वर्षदेखि 4 वर्षभित्र उपलब्ध हुने जानकारी दिनुभयो।
Grant assistance on behalf of the government of Nepal with the governments of the United Kingdom, Switzerland and Norway of the project Provincial and Local Government Support Program, PLGSP. The grant assistance comprises $100 million US. The project aims to strengthen the capacity of provincial and local governments to deliver public services in a more efficient and effective way.
समझदारी पत्रमा नेपालको दिगो विकास तथा तीनवटै तहमा देखिएको असमझदारी हटाउन पनि सो अनुदान सहायताले सघाउ पुर्याउने विश्वास गरिएको छ। समझदार पत्रमा हस्ताक्षर कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको पनि उपस्थिति रहेको थियो। सुनको भाउ बुधबार पुनः हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। मङ्गलबारको तुलनामा बुधबार सुन प्रति तोला 1000 रुपैयाँले बढेको हो। बुधबार छापावाला सुनको मूल्य 73,500 रुपैयाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यता तेजाबी सुनको मूल्य पनि मङ्गलबारको तुलनामा प्रति तोला 1000 रुपैयाँले नै बढेर बुधबार 73,200 रुपैयाँ पुगेको छ। यसअघि गत भदौ 9 गते सुनको भाउ प्रति तोला 73,500 रुपैयाँमा नै पुगेको थियो। यस्तै चाँदीको मूल्य पनि मङ्गलबारको तुलनामा बुधबार प्रति तोलामा 45 रुपैयाँले बढेर 940 रुपैयाँ पुगेको छ। आर्थिक समाचारमा अब पालो कम्पनी गतिविधिको।
साताको चौथो दिन बुधबार निकै उतार चढावका बीच अन्तत नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। यस दिन नेप्से 3.87 अङ्कले बढेर 1194 को बिन्दुमा पुगेर बन्द भएको हो। कारोबार सुरु भएको केही समयमा ओह्रालो लागेको भए पनि अन्त्यमा परिसूचक बढेको हो। कुल 138 कम्पनीको 14 लाख भन्दा माथि किता सेयर खरिद बिक्री हुँदा 43 करोड भन्दा माथिको कारोबार भएको छ। Nepal electronic payment system limited नेप्सले एक अर्का बैंकको एटिएमहरू नचल्ने बताएको छ। यसर्थ सेवाग्राहीहरूले आफूसँग जुन बैंकको एटिएम कार्ड छ सोही बैंकको एटिएम मेसिन तथा POS मेसिनबाट मात्र कारोबार गर्न भनेको छ। गत शनिबार चिनिया ह्याकरहरूले बैंकिङ प्रणालीमै ह्याक गरेर करोडौं रकम निकालेपछि अन्तत बैंकमा एटिएम कार्डबाट नगद झिक्न रोकिएको थियो। मापदण्ड विपरीत सिराहाका विभिन्न स्थानमा सञ्चालित 22वटा उद्योग तथा पानी उद्योगको उत्पादन तथा बिक्रीमा रोक लगाइएको छ। त्यस्तै 5वटा डेरीमा सिलबन्दी गरिएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सप्तरीको अगुवाईमा गरिएको बजार अनुगमनका क्रममा मापदण्ड विपरीत दुर्गन्धित तथा कागज बिनै सञ्चालनमा रहेको पाइएपछि 22वटालाई तत्काल उत्पादन बिक्री वितरण गर्न रोक लगाइएको हो।
अब अन्तर्राष्ट्रिय समाचार। हङकङमा विवादास्पद सुपर्दगी सम्बन्धी एक विधेयक फिर्ता हुने भएको छ। हङकङकी प्रमुख कार्यकारी क्यारी लामले महिनौदेखिको विरोध प्रदर्शनको कारक बनेको सुपर्दगी सम्बन्धी विधेयकलाई फिर्ता लिने बताएको बीबीसीले जनाएको छ। गत अप्रिल महिनामा ल्याइएको उक्त विधेयकमा संदिग्ध अपराधीहरूलाई चीनमा सुपर्दगी गर्न मिल्ने व्यवस्था प्रस्ताव गरिएको थियो।
आज प्रमुख लामले टेलिभिजन सम्बोधन मार्फत विधेयक फिर्ताको घोषणा गर्दै विरोध प्रदर्शनहरूका क्रममा प्रहरीले गरेको व्यवहारमा जारी छानबिनमा दुईजना थप वरिष्ठ अधिकारीहरू समावेश हुने बताएकी छन्। प्रदर्शनकारीहरूमाथि प्रहरीले गरेको भनिएको क्रूर व्यवहारका बारे छानबिन गरिनुपर्ने कुरा पनि अभियानकर्ताहरूको अर्को माग गर्दै आएका थिए। गत अप्रिलमा ल्याइएको सुपुर्दगी सम्बन्धी विधेयकको तुरुन्तै आलोचना भएको थियो। विपक्षीहरूले उक्त विधेयकका कारण हङकङको कानुनी स्वतन्त्रतामा अवरोध उत्पन्न हुने बताउँदै आएका थिए। सोही विधेयकलाई लिएर हङकङमा लगातार 14 हप्तासम्म विरोध प्रदर्शनहरू भइरहेका छन् र गत सप्ताहान्तमा मात्रै प्रहरी र अभियानकर्मीहरूबीच पछिल्लो हिंसात्मक भिडन्त भएको थियो। प्रदर्शन हिंसात्मक बन्दै गएपछि सरकार पछि हटेको हो। अब खेलकुद समाचार। फिफा विश्वकप छनौट अन्तर्गत भोलि नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्ने भएको छ। सन् 2022मा कतारमा आयोजना हुने विश्वकप छनौटको सुरुवात गर्न नेपालले पहिलो पटक सिधै दोस्रो चरण खेल्ने अवसर पाएको हो। यसअघि पहिलो चरण खेलेर मात्रै नेपाल दोस्रो चरण पुग्ने गरेको थियो। कुवेत विरुद्ध हुने अवे खेल जबीर अल अहमद इन्टरनेसनल मैदानमा रातको 10:45 बजे सुरु हुनेछ। नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा अस्ट्रेलिया, जोर्डन, कुवेत र चाइनिज ताइपे रहेका छन्। नेपालले सबै टिमसँग होम एन्ड अवेका आधारमा खेल खेल्नेछ। नेपाल छनौटको पहिलो खेलमा जित निकाल्दै सुखद सुरुवात गर्ने दाउमा रहे पनि पछिल्लो खेलको नतिजा अनुसार नेपालको अवस्था कुवेतको तुलनामा कमजोर देखिँदै आएको छ। कुवेत विरुद्ध नेपालले पछिल्लो समय चैतमा दुई मैत्रीपूर्ण खेल खेलेको थियो। चैत पहिलो साता भएको खेलमा पहिलो खेल गोलरहित बराबरी सकिएको थियो। दोस्रो खेलमा भने नेपाल 1-0 गोलान्तरले पराजित भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। विश्राम लिन प्रधानमन्त्री ओलीलाई काङ्ग्रेस सांसद थापाको आग्रह। कार्यकारी प्रमुख लामो समय देश बाहिर बस्दा राष्ट्रिय सुरक्षामा खतरा पुग्ने। मेलम्ची खानेपानी आयोजनाको पेटी ठेकेदारको बक्यौदा रकम सरकारले भुक्तानी नगर्ने, सीएमसीसँगको समस्या समाधान गर्न सांसदहरूको आग्रह। स्विजरल्यान्ड, नर्वे र बेलायतले नेपाललाई 11.5 अर्ब अनुदान सहयोग गर्ने, प्रदेश र स्थानीय तहको क्षमता बढाउन खर्च हुने। हङकङमा विवादास्पद सुपुर्दगी सम्बन्धी विधेयक फिर्ता, प्रहरीको व्यवहारबारे भइरहेको छानबिनमा वरिष्ठ अधिकारी समावेश हुने। र फिफा विश्वकप छनौट अन्तर्गत भोलि नेपालले कुवेतसँग प्रतिस्पर्धा गर्ने, पहिलो खेलमा जित निकाल्ने नेपालको दाउ। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहोखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।